नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो भने यस कार्यक्रमको उत्पादनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पनि सहकार्य रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सञ्चालन गरेका कार्यक्रमका विषयमा एक सामग्री, धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी परियोजना अन्तर्गत लाभान्वित हुनुभएकी महिला अम्बिका रिजालसँगको कुराकानी लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल देशैभरि छरिएर रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संघ संस्थाहरूको छाता संगठन हो। यस महासंघले नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित तथा अधिकार प्राप्तिका लागि काम गर्दै आएको छ। यसका साथै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका क्षेत्रहरूमा पनि वकालत तथा पैरवी गर्ने गर्दछ। विभिन्न संघ संस्थाहरूको सहकार्यमा काम गर्ने क्रममा यस महासंघले DPOD अर्थात् डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने छाता संस्थासँगको सहकार्यमा पनि काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि म आफै र हाम्रा साथी शर्मिला विश्वकर्मा र गणेश सुवेदीले यसै विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव पशुपति महत, DPOD नेपालका प्रतिनिधि रेणु लोहनी, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा, महासचिव राजु बस्नेत, सोही संस्थाका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई र परियोजना संयोजक सीता अर्यालसँग कुराकानी गरेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यसको स्थापना विक्रम सम्वत 2050 साल भदौ 15 गते काठमाडौँमा गरिएको हो। यस महासंघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा काम गर्ने क्रममा सन् 1995 देखि डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था DPOD सँगको सहकार्यमा काम गर्दै आएको छ। यस संस्थाले सन् 2008 देखि निरन्तर रूपमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग सहकार्य गरी काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले DPOD सँग सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूका लागि सातै प्रदेशमा समितिहरू स्थापना गरेर काम गर्न सक्षम भएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासकीय व्यवस्थापक मनिष प्रसाई।
देश संघीय संरचनामा गइसकेपछि यो संघीय प्रणालीमा यो तीन तहको सरकारका कामहरूभित्र अपाङ्गताको सवाललाई कसरी समावेश गराउने भन्ने विषयमा केन्द्रित छ। सातै प्रदेशमा समितिहरू स्थापित गर्नलाई, सातै प्रदेशका समितिहरूलाई चाहिँ नयाँ प्रदेश सरकारसँग चाहिँ अपाङ्ग महासंघलाई चिनाउनलाई यो परियोजनाले सघायो। यो छोटो अवधिमा राष्ट्रिय अपाङ्ग महासंघको जनवकालतको फलस्वरूप चाहिँ प्रदेश सरकारले बजेट समेत अपाङ्गताको क्षेत्रमा छुट्यायो। यो चाहिँ यही परियोजनाको then छ। मानवाधिकार हननका घटनाहरू जुन अपाङ्गता भएका व्यक्तिहरूमाथि घटेका छन् त्यसमा चाहिँ मानवाधिकार आयोगले गर्ने जुन अनुगमन हुन्छ, यो अनुगमन प्रक्रियाभित्र चाहिँ अपाङ्गताको सवाल त्यति समेटिन सकेको थिएन। यो परियोजनामा हामीले मानवाधिकार आयोगसँग गहन रूपमा काम गर्यौं। त्यसले गर्दाखेरि सकारात्मक दृष्टिकोण मात्रै होइन, अब मानवाधिकार आयोगसँग चाहिँ हामी संयुक्त सहकार्यमै काम गर्दैछौँ। ओभरअल मानवाधिकारको अनुगमनलाई कसरी अपाङ्गता समावेशी बनाउने भन्ने विषयमा यो एउटा अर्को राम्रो पक्ष हो। अनि यो परियोजनाको कारणले हाम्रो अपाङ्गता अधिकार नियमावलीको निर्माण कार्य अगाडि बढ्यो। सरकारले नियमावली मस्यौदा गर्यो, छलफल चलायो, त्यसमा त्यो एउटा महत्वपूर्ण कुरा छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सन् 2009 देखि संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना सञ्चालन गरेर अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिएको संघ संस्थाहरूको सशक्तिकरण, क्षमता विकास, पैरवी, जन वकालत लगायतको क्षेत्रमा काम गर्दै आएको छ। यो परियोजनालाई अहिलेसम्म निरन्तरता दिँदै आइएको छ। DPOD को सहकार्यमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले यो परियोजना अन्तर्गत नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग तत्कालै काम गरिरहेको छ। त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूको हिंसा न्यूनीकरणको लागि राष्ट्रिय मानव अधिकार आयोगसँग पनि सहकार्य गरेर काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता तथा प्रतिनिधित्व गराउने गरी काम गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
राष्ट्रिय अपाङ्ग महासंघले काम गर्ने क्षमता विकासमा, जनवकालतमा, अवेरनेसमा, जनचेतना र चाहिँ सञ्जालीकरणमा काम गर्छौं र समग्र अपाङ्गता भएका स्वयं व्यक्ति र चाहिँ अपाङ्गता भएका व्यक्तिसँग सरोकार राख्ने, सेवाग्राही, सेवा दिने, निर्णय तहमा रहने, कार्यान्वयन तहमा रहने सम्पूर्ण व्यक्तिहरूसँग चाहिँ सूचना र हामी चाहिँ प्रसारण र प्रकाशन दुईटै माध्यमबाट चाहिँ हामीहरू पुग्ने खालको तरिकाले चाहिँ हामीहरू काम गरिरहेका हुन्छौँ। नेपालले चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि जुन CRPD चाहिँ अनुमोदन गरेको छ, पक्ष राष्ट्र भएको छ र त्यसको चाहिँ भावनाबाट चाहिँ बनेका छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीहरू बेला बखतमा कसी लाउने काम गर्छौं र त्यस अनुकूल बनाउनको लागि चाहिँ हामी सरकारसँग निरन्तर काम गरिरहेका हुन्छौँ। र गाम्भीर्यताको आधारमा हेऱ्यो भने सामान्यदेखि चाहिँ पूर्ण शक्त अपाङ्गता भएका व्यक्तिहरूको जुन भावनाको पनि एउटा प्रतिनिधित्व गरेर ती सबैको भावनाको चाहिँ सामूहिक प्रतिनिधित्व गर्ने राष्ट्रिय अपाङ्ग महासंघको उद्देश्य हो। यिनै यो भावना अथवा चाहिँ यो उद्देश्य राखेर चाहिँ राष्ट्रिय अपाङ्ग महासंघ स्थापना भएको कारणले पनि राष्ट्रिय अपाङ्ग महासंघको चाहिँ मूलभूत सिद्धान्त हो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहकार्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संघ संस्थाहरूको क्षमता विकास, अपाङ्गता अधिकार सुनिश्चित, नीति निर्माण लगायतका सवालमा काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको छाता संगठन हो। यस राष्ट्रिय अपाङ्ग महासंघ नेपालका सदस्य संस्थाहरू देशका 76 वटा जिल्लामा पुगेको र रुकुम पूर्वमा नेटवर्क मात्र रहेको छ। यो संस्थाले 7वटै प्रदेशमा कार्यालय स्थापना गरेर काम गर्दै आएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा अहिलेसम्म 335 वटा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूले सदस्यता लिइसकेका छन्। संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना मार्फत आगामी दिनमा सञ्चालन गरिने कार्यक्रमको विषयमा जानकारी दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी परियोजना संयोजक सीता अर्याल।
हामीले चाहिँ प्रदेशसँग काम गर्छौं र प्रदेशले चाहिँ सदस्य संस्थासँग काम गर्छ। धेरै रिमोट एरियाहरूमा डिपिओहरू उहाँहरूलाई अब टाढाबाट गर्ने सपोर्ट गर्न त हाम्रो प्रदेश कार्यालय र प्रदेशका कर्मचारीहरू सफल हुनुहुन्छ, तर कतिपय सहयोगहरू चाहिँ त्यहीँ गएर नै गर्नुपर्ने पनि हुन्छ। विभिन्न पोलिसीहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिको पक्ष लिएर चाहिँ हामीले आफ्ना कुराहरू पनि राख्न सक्षम भएका छौँ। पहिला बनेका पोलिसीहरूलाई रिभाइज गरिएको छ, त्यही आधारमा र नयाँ पोलिसीमा पनि काम भइरहेको छ। र अब हामीले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हनन केसको चाहिँ संयुक्त अनुगमन गर्ने काममा पनि उहाँहरू चाहिँ हामीसँगै साथसाथै जानलाई तयार हुनुहुन्छ। हामीले पोलिसी इन्टरभेन्सनलाई नै मेन टार्गेट त हाम्रो त्यही नै रहनेछ। अनि हामी प्रदेशमा पनि जान्छौँ, यथासम्भव हामी म्युनिसिपालिटीमा पनि जान सक्छौँ हैन। हामीले 22-24 हाम्रो 5 इयर्स प्रोजेक्ट बन्दैछ। डिपिओडीलाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु। डिपिओडी चाहिँ हाम्रो सबैभन्दा ठूलो पार्टनर हो आजसम्मको अवस्थामा। उहाँहरूले सहयोग नगर्नु भएको भए चाहिँ आज महासंघ डिसेबिलिटी मुभमेन्ट नेपालमा यो अवस्थामा पुगेको थियो, त्यहाँसम्म सायद हामी पुग्न सक्थेनौँ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको पैरवी, वकालत तथा पहल कदमीको कारण पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि आवाजहरू उठ्न थालेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि केही नीति नियमहरू बनेका पनि छन्, तर ती सबै नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन भने सकेका छैनन्। अबका दिनमा यस्ता कार्यहरूलाई सार्थक बनाउनको लागि डिपिओडी अर्थात् डेनमार्कमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने छाता संगठनद्वारा सञ्चालन गरिएको संघीय प्रणालीमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरण परियोजना मार्फत काम गर्न जरुरी छ। सन् 2008 देखि डिपिओडीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग निरन्तर रूपमा काम गर्दै आएको बताउनुहुन्छ डिपिओडी अर्थात् डेनमार्कका नेपाल प्रतिनिधि रेणु लोहनी।
डिपिओडीले नेपालमा चाहिँ 1995 सालमा नै राष्ट्रिय अपाङ्ग महासंघसँग अर्को एउटा परियोजना अन्तर्गत साझेदारी गरेको थियो, तर त्यति बेलाको साझेदारी चाहिँ दिगो रहन सकेन। त्यो पछि केही वर्ष चाहिँ हामीले काम गरेनौँ। सन् 2001बाट डिपिओडीको एउटा सदस्य संस्थाले फेरि राष्ट्रिय अपाङ्ग महासंघसँग चाहिँ हामीले साझेदारीमा काम सुरु गर्यौं। सुरुमा वकालत, जनचेतना जस्तो कार्यक्रम र काठमाडौँमा चाहिँ अफिसको स्थापनाहरू केही कर्मचारीहरूको सहयोगबाट चाहिँ सुरु गरेको थियौँ। त्यो निरन्तर नै रह्यो। सन् 2008मा गएर चाहिँ डिपिओडी आफैले राष्ट्रिय अपाङ्ग महासंघसँग चाहिँ साझेदारी गरेको। मुख्यतया यसमा पनि जनवकालत र जनचेतनाकै कामहरू हुन्थ्यो र राष्ट्रिय अपाङ्ग महासंघभित्र रहेका सदस्य संस्थाहरूको नेतृत्व विकास अनि उनीहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू पनि हामीले सुरुवात गर्यौं। यसरी नै सुरुवात चाहिँ भयो। सन् 2008 देखि चाहिँ हामी निरन्तरता डिपिओडीले नै फेरि अलि ठूलो परियोजनामै काम गरि नै रहेछौँ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले स्थापना कालदेखि अपाङ्गताको प्रकार अनुसार काम गर्नको लागि स्थापना गरिएका संघ संस्थाहरूको क्षमता अभिवृद्धि तथा उनीहरूको हक हित र अधिकार स्थापित गर्न काम गर्दै आएको छ। यो कार्यलाई डिपिओडी मार्फत सञ्चालन गरिएको परियोजनाले पनि सहयोग गरेको छ। अबका दिनमा यसै परियोजना मार्फत सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता अनुकूलको वातावरण, दक्ष प्रशिक्षक, पाठ्यक्रम, पूर्ण रूपमा जनचेतना लगायतका विषयमा पनि काम गर्न जरुरी देखिन्छ। साथै अपाङ्गताको प्रकार अनुसारको सहायक सामग्रीहरूको उपलब्धता तथा स्वास्थ्य, शिक्षा, रोजगारको लागि काम गर्न आवश्यक छ। डिपिओडी को सहकार्यमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता मैत्री नीति नियम निर्माणमा सहयोग, संस्थाको क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल देशभरि छरिएर रहेका अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका संघ संस्थाहरूको छाता संस्था हो र यसले अपाङ्गताको क्षेत्रमा वकालत, जनचेतना, क्षमता अभिवृद्धि र सञ्जालीकरणको कामलाई दृढतापूर्वक, तीव्रतापूर्वक अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। डिपिओडी को सहकार्यमा हामीले खास गरी सरकारले निर्माण गर्ने नीतिहरूलाई अपाङ्गता मैत्री नीति निर्माण गर्ने, बनिसकेका नीति नियमहरूलाई संशोधन गर्ने, संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने, विकास गर्ने कुराहरू र खास गरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आन्तरिक संरचनालाई व्यवस्थित गर्ने, कार्यालयहरू सञ्चालन गर्न सघाउने यस्ता कामहरू डिपिओडी को सहयोगबाट भइरहेका छन्। खास गरी डिपिओडी ले गरेका कामहरूबाट महत्वपूर्ण प्रतिफलहरू प्राप्त भएका छन्। जस्तो ऐनहरू, कानुनहरू अपाङ्गता मैत्री निर्माण हुन सकेका छन्। भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनका लागि हामीले वकालतको कामहरू गरिरहेका छौँ। शिक्षा र अरू विभिन्न क्षेत्रका नीतिहरूलाई परिवर्तन गर्न, परिमार्जन गर्न, सुधार गर्न हामी सफल भएका छौँ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको केन्द्रीय कार्यालयदेखि प्रदेशका कार्यालयहरू बडो सुव्यवस्थित ढंगले सञ्चालन भएका छन्। त्यसमा पनि डिपिओडी को सहयोग रहेको छ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको पहलमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न ऐन कानून तथा नीति नियमहरू निर्माण भएका छन्। विगतका तुलनामा अपाङ्गताको सवालमा केही सकारात्मक परिवर्तन आएको छ, तर पनि सबै निकायहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। यसका लागि पनि अबका दिनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले काम गर्नेछ र यस कार्यमा डिपिओडी को साथ र सहयोग रहनेछ। डिपिओडी मार्फत राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा जनवकालत गर्ने, जनचेतना जगाउने, संस्थाको नेतृत्व तथा क्षमता विकास गर्ने, राष्ट्रिय स्तरका नीति तथा नियमहरू निर्माणमा सहयोग गर्ने लगायतका विषयहरूलाई प्राथमिकता दिएर काम गर्दै आएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सहकार्य गर्दै आएको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख पशुपति महत।
राष्ट्रिय अपाङ्ग महासंघ देशभित्रको चाहिँ एउटा ठूलो छाता संस्थाको रूपमा रहेको छ। यो छाता संस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित विभिन्न डिपिओजहरूको चाहिँ आबद्धता रहेको कारणले यस महासंघसँग यस मन्त्रालयले विभिन्न कार्यक्रम क्रियाकलापहरू सञ्चालन गर्न समन्वय गर्न सहज भएको अवस्था हो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन वा नियमावली विभिन्न प्रकारका कार्यविधिहरू हामीले बनाइरहेका छौँ। त्यस्ता कार्यविधिहरूमा पनि निरन्तर हाम्रो सहयोग र समन्वय भइरहेकै छ। हामीले महासंघसँग अन्य आवश्यक पर्ने कार्यविधिहरू बनाउने, नयाँ नीतिहरू तर्जुमा गर्ने, पुराना भएका विद्यमान नीतिहरूलाई परिमार्जन गर्ने र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई सुरक्षित गरेर त्यसलाई चाहिँ राज्यले सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा आवश्यक पर्ने विभिन्न प्रकारका निरन्तर सहयोग र समन्वय भइरहेकै अवस्था। राष्ट्रिय अपाङ्ग महासंघ मार्फत अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार के के हुन् र हाम्रा कानुनहरूले के के उल्लेख गरेका छन् र अन्तर्राष्ट्रिय महासन्धिमा हामीले के के प्रतिबद्धता जारी गरेका छौँ र विद्यमान अहिले नेपाल सरकार र अन्य स्थानीय प्रदेश सरकारबाट चाहिँ भइरहेका चाहिँ कार्यविधिहरू र सेवा सुविधा प्रदान गर्नलाई भइरहेका विषयवस्तु बारेमा महासंघ मार्फत विभिन्न सातै प्रदेश र सम्भव भएका पालिकाहरूलाई आफ्नो जानकारी गराइरहनु भएको छ।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो। सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ। त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लौ, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रमको दोस्रो चरणमा हामी धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 7 निवासी मनोसामाजिक अपाङ्गताको परिवारकी सदस्य अम्बिका रिजालसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारीमा अपाङ्ग कल्याण संघ धादिङसँग सहकार्य गरेर महिला नेतृत्व अपाङ्गता समावेशी परियोजना सञ्चालन गरेको छ। अम्बिका रिजालले पनि सो परियोजना मार्फत सहयोग प्राप्त गरी चटपट एवं खुद्रा पसल सञ्चालन गर्नुभएको छ। हाम्रो यस अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङमा नै गएर उहाँसँग यस परियोजना मार्फत के कस्तो सहयोग प्राप्त भएको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको उक्त कुराकानी।
मेरो नाम अम्बिका रिजाल हो। ठेगाना कुमपुर 7 सिद्धलेक गाउँपालिका हो के अरे। मेरो श्रीमान अपाङ्ग हुनुहुन्छ। मेरो श्रीमान मानसिक अपाङ्ग हुनुहुन्छ। देब्रे खुट्टा काम छ के उभिनै नहुने, थर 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 काम्ने भनेर भन्नुहुन्छ मेरो श्रीमानले। बिरामी भएर ढल्नु भयो, अहिले 12 वर्ष भयो मानसिक अपाङ्ग भएको। पहिला पाटन लिएर गएँ, पाटन लिएर गएर अनि उहाँ डाक्टरहरूले दिनुभयो, तपाईँलाई गाह्रो भयो साह्रै, तपाईँ यस्तो हुनुहुँदैछ, पीडित हुनुहुँदैछ, गाह्रो भयो, तपाईँ नजिक छैन भनेर भन्नु उहाँले। मलेखुमा छ भनेर भनी अनि म उहाँबाट मलेखु खटाइदिनु भयो। अनि मलेखुबाट नि भन्ने बित्तिकै गाडी नपाउने यही हो। अनि त्यहाँ भन्दाखेरि तपाईँ अब गजुरीमा आउँछ, तपाईँलाई सजिलो हुन्छ भनेर भन्नुभयो डाक्टरहरूले। अहिले चाहिँ गजुरीमा आएको छ, सजिलो भएको छ। महिनामा जान्छु, एक महिना अनि औषधि दिनुहुन्छ उहाँले, औषधि लिएर आउँछु। कहिले आफै गएर नि लिएर आउनुहुन्छ एक्लै। पहिला पहिला त साथी नभए जानुहुन्थेन, अहिले चाहिँ जानुहुन्छ औषधि खान थालेपछि त्यति चाहिँ अलिक राम्रो भएको छ। काम गर्न सक्नुहुन्न भनेको कुरो अहिले भनेको कुरो अहिले बिर्सिने, केही सम्झिनुहुन्न। धेरै चाहिँ बोल्दै नबोल्ने, दमको रोग छ मलाई पनि। चटपटे व्यवसाय सञ्चालन गरेको छु मैले। सिद्धले गाउँपालिका अगाडि व्यवसाय गरेको छु मैले। अपाङ्ग कल्याण सहयोग गर्नुभयो मलाई उहाँले दिनुभयो, मैले अनि सामान हालेँ। अहिले चाहिँ मलाई एकदम राम्रो भएको छ। मलाई खाना बिरामी उपचार औषधि अब मलाई महिना 2000 लाग्छ, बुढालाई लाग्छ, सबै पुगेछ। पैसा दिनुभएको। अनि मैले सामानहरू 12,000। मलाई एकदम राम्रो सजिलो भयो, मलाई एकदमै राम्रो। म कहाँ कसो गर्ने होला, अलिअलि गर्न पाए हुन्थ्यो भन्ने माथि हजुरहरूको संस्थाबाट दिनुभयो, मलाई एकदम राम्रो हुन्छ। 2000, 1200, 1500, व्यापार भयो भने 2000, नभए 1500, 1200, 1000बाट उँधो चाहिँ हुँदैन। राम्रो हुने रहेछ, एकदम राम्रो। छैन त्यति दुःख भने दुःख पनि छैन, राम्रो छ। आफूलाई दाउरा घाँस भिन्न परे होइन, कुटो कोदालो गर्नु परे होइन, यही सरदम बनाउने लिएर आउने, बस्ने बेच्ने। अनि त्यो डोका हाल्यो लिएर आयो, उहाँलाई उ नसक्दा पनि अहिले ल तपाईँ आउनै पर्छ भनेर यो पानी पनि ल्याउनु पऱ्यो, सबै सामानहरू डोका हालेर ल्याउनु होइन, थोरै थोरै सामान ल्याउने, धेरै नल्याउने कि अरू अरू दिनभरिले पुग्ने सामान मात्रै ल्याउने। घरमै ल्याइदिन्छ, ल्याइदियो भने चाहिँ सामान सबै घरमै ल्याइदिन्छ। अलिकति पैसा थप गरिदिनु भएदेखि झन् अलि राम्रो, झन् व्यवसाय बनाउँथेँ म, धेरै नै बनाउँथेँ मैले जस्तो त लाग्छ। म त त्यतिखेर त मलाई त कसैले पनि राम्रो थिएन कि लो नि बिरामी भयो भने त्यस्तो हुने रहेछ नि त मान्छेलाई, सबैले हेला आदर गर्ने, ऋण नपत्याउने, माग्दाखेरि सरचाप नपाउने केही पनि थिएन। अहिले चाहिँ जे होस् अलिअलि यसो जो गरेपछि मान्छेले दिँदैन पनि यस्तो गरेको रहेछ भनेर 2-4 सय व्यापार माग्दा पनि पाइने। अब ठुलो व्यवसाय राख्न गाडा बनाएर अब गाडामा ल्याएर बेच्यो भने भन्ने जस्तो लाग्यो। सामान थप्ने सुरु छ मेरो। त्यतिखेर संस्थाले अझ हेरिदिनु भयो भने झन् राम्रो हुन्थ्यो। मेरो लागि चाहिँ भगवानै हो, संस्था चाहिँ भगवानै हो मेरो। धेरै धेरै धन्यवाद संस्थालाई चाहिँ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईँसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमअनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने, अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
हजुर, ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
झापा जिल्लाको गौरादह नगरपालिकाको आयोजनामा उक्त नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता परिचय पत्र वितरण कार्यक्रम झापामा सम्पन्न भएको छ। सो कार्यक्रममा उक्त नगरपालिकाकी समन्वय समितिकी संयोजक गीता भेटवाल, प्रमुख प्रशासकीय अधिकृत टेकनाथ रेग्मी, स्थानीय समिति सदस्य लगायतको उपस्थितिमा 4 जनालाई रातो, 3 जनालाई निलो र 1 जनालाई पहेँलो रङको गरी 8 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको झापाबाट विष्णु श्रेष्ठले पठाउनु भएको समाचारमा जनाइएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको 19औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो वार्षिक साधारण सभामा संस्थाकी महासचिव जानकी श्रेष्ठले प्रगति र कोषाध्यक्ष अम्बिका खड्काले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा उक्त संस्थाका कार्यकारी निर्देशक जगदीश प्रसाद अधिकारीले यस संस्थाले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकारको लागि काम गर्दै आएको बताउनुभयो। त्यसैगरी संस्थाका संस्थापक अध्यक्ष सुदर्शन सुवेदीले संस्थाको सफलताको शुभकामना व्यक्त गर्दै यस संस्थाको लागि सदैव आफ्नो साथ र र सहयोग रहने बताउनुभयो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।